लसो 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 लसो।
ल हजुर नमस्कार है। ल पहिला लाग्छ नमस्कार। होइन यो किन यस्तो उठाउनु पर्थ्यो भने हामी त धेरै बेर बस्न त छैन, अनि हामी त यो सन्देश पो प्रवाह गर्न आएको मान्छे, त्यहाँ धेरै बेर बस्नै मिल्दैन।
ल बन्नु
ल बसौँ त बसौँ।
है।
अनि के छ हजुर खबर?
बुढो भइयो अब घर खेत।
अब बुढो त हुने त त्यो अब समय हो।
अनि नै भोट हाल्दा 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 बुढो भयो है।
बुढो
हामीले आफूले भोट लिन सकिएन।
के अरे?
भोट लिँदाखेरि पनि जसरी भए पनि है घोक्रो साग लगाइहाल्छ।
ए हुन्छ हुन्छ, लस लस त।
अहिले पनि अहिले यतिखेरको चुनाव, यो यतिखेरको चुनाव पनि मलाई त महत्त्वपूर्ण छैन
स्याहार चुरा भएपछि यो।
हजुर हो
मेरो लागि है। है तपाईँलाई अब कस्तो लाग्छ होला, आफ्नो हुन्छ है।
हजुर
अनि यो पनि अहिले दुईवटा बाहुनहरूको लडाइँ हो, नयाँ बाहुन पुरानो बाहुन मात्रै हुन्, केही होइन, केही हुँदैन हुन चाहिँ है।
हजुर
किनभने केही हुनुलाई अनि नेतृत्व सफा चाहियो, कानुन सफा चाहियो, सबै सफा क्लियर भएको चिजले पो काम लाग्छ त।
हो
तपाईँको त्यहाँ छुचीमा बिजुली बारुद भयो भने पो यस्तो कल तान्ने बित्तिकै फ्याट्टै गोली गरेर त हानिहाल्छ नि।
हजुर
अनि त्यहाँ चाहिँ बिजुली बारुद छैन, भुची उम्लेर बस्यो भने त त्यसले काम दिँदैन। नेपाल चाहिँ मलाई त अहिलेसम्म मलाई केही जस्तै लाग्दैन है।
के गर्नु हामी त्यही तपाईँले अहिले भन्नुभयो त भोट हाल्दा हाल्दा थाक्यौँ, तर आफ्नो आशा चाहिँ आशा गऱ्यौँ।
दाइ दाइ
अहिले यो पटकमा पनि के
हजुर
दाइ, यहाँको लोकल।
ल thank you.
एउटा यो है अहिले हेराउन त यो एकपटक भनेर हामीले लु हेराउनु त यो एकपटक भनेर के माओवादीलाई यहाँ यो कल्लाबारी दुध पोखरीबाट हामीले बुथ क्याप्चर गरेर पठाएन
हजुर
ठिक छ बोल।
ल, अनि दुई तिहाईको हाराहारीमा पुगेन,
उसले 64मा त दुई तिहाई गरेको नि।
देशैभरि।
अलि पुगेन, 5 सिट कि कति नपुगेको थियो है।
ए त्यस्तो
हजुर बहुमतै ल्यायो भनौँ न एकचोटि त।
कहाँ हुनु, दुई तिहाईले 5 सिट मात्रै नपुगेको नि
हजुर उसकै समर्थनमा सबै सरकार उसकै उसमा बनाएकै हो।
भयो। अनि भयो के त, जनतालाई भयो के त, केही भएन।
निराशै भयो, निराश। आशा गरे गरे निराशामा भयो।
अनि अब विकास गर्यो, गाउँ गाउँमा डोजर आएर त्यो पहराहरू ब्रेकर लाएर फोरेर गाडीहरू हिँड्यो, बस हिँड्यो, त्यहाँ चढ्नु पायो, ती कुराहरू छ नि।
हजुर
अनि जनताले चाहिँ कम थोपार दिएको छ त उनीहरूलाई होइन त, रेमिटेन्स त्यतिकै थोपार दिएको छ, नुन खायो त्यही उसैले बुझाएको छ,
कर त्यत्तिकै छ
हो।
त्यो टोपी एउटा लगायो उसैले बुझाएको छ, स्वास्नीलाई एउटा चोलो दियो उसैले बुझाएको छ। हामीले के चाहिँ गरेको छ त?
गरेर
जनतासँग त पैसा छ त, जनता सम्पन्न पैसै पैसा भएको छ त, जनता त टाढै बनाइहाल्यो।
किन्दिकै।
छैन। अहिले खाए भरे के खाउँको अवस्थामा बनायो।
मैले हो त्यसो भएर म चाहिँ गएर कहाँ भोट हाल्नुपर्छ, एउटा हेरौँ न त यो है, रवि बालेन एकपटक हेरौँ न त भन्ने एउटा सानो झिनो आशा।
बस
एउटा सत्तामा के अरे उसमा गयो नि, प्रदेशमा मन्त्री भयो नि यो खड्का,
के
विशाखा
विशाल खड्का है।
हजुर
अनि उसको इच्छा शक्ति भयो, अनि यो पल्लोपट्टि पुल थापिदिएछ, बाटो हामीले खनेको बाटोमै पुल थापिदिएछ। अनि त्यो पुल थापिदिँदाखेरि पनि त्यो पनि भएको छ, किनभने बर्खामा त यहाँको मान्छे त एम्बुलेन्स जाँदैन थियो है,
चाहिन्छ चाहिन्छ।
त्यो राम्रो भएको थियो।
त्यति त गयो नि, कि त्यसलाई हाल्ने कि अहिले नयाँलाई हाल्ने।
हो हो।
यो तिनवटा त अनुहारै नहेर्ने, यो तिनवटाको त त्यो मतपत्रमा यसो यसो अनुहार पनि नदेखाउने क्या,
भनेपछि काङ्ग्रेस एमाले माओवादी चाहिँ नहेर्ने मान्छे
अह नहेर्ने नहेर्ने भन्नु न, त्यो उसलाई खड्कालाई दियो हेर्नै परेको त्यही हो। यो
होइन। अब तारामा हाल्नुभयो भने त्यही त्यही गयो होइन।
घुमाइफिराइ त्यही त गयो नि फेरि।
अब ठिक छ, अब अहिलेको पुस्ताहरूको
यिनीहरू केही होइन क्या। म तपाईँले कतिसम्म याद गर्नुभयो राजनीति गर्ने मान्छेहरू, मैले यसो विचार गरेको छ, अहिले म बुढो भयो, 70 वर्ष भयो, ऊ रहेछ के यो गिल्तिर आउँछ नि छेपारो, छेपारोको बिहानको रङ छुट्टै, 10 बजीतिरको रङ छुट्टै, 3 बजीतिरको रङ छुट्टै, बेलुका 5 बजीतिरको रङ छुट्टै हुन्छ।
हजुर
चारवटा प्रहर हुन्छ नि, चारै प्रहरमा चारैवटा रङ बदल्छ नि यो छेपारो।
हजुर
यी रङ बदल्नु चाहिँ जान्ने हो नि यिनीहरू।
उनीहरूले त गरेर त खाएको छैन अहिलेसम्म, कसले चाहिँ खाएको छ त?
त्यही त, आफ्नै आसेपासे आबी आउरे बाउरे धुपाउरेलाई पाले सक्यो।
मैले पहिला माओवादीहरू म कहाँ आएर है, मेरो बा चाहिँ 5 पटक प्रधान पञ्च थियो कि, सामन्तकै छोरा हो यो भनेर आए है।
ए ए ए
अनि गाई गोरुले दुध नदिँदा गाई नकुट, बाउबाजेको कुरा लिएर यहाँ मसँग नआऊ, मेरो खोजेर आऊ, मलाई खोजेर आऊ। एउटा त्यो एउटा बोलेको छ, मेरो गल्ती खोजेर आऊ,
आऊ, पहिलाको कुरा गरेर नआऊ।
पहिला कुरो गरेर नआए। पहिला कुरो गरेर पहिलाको मान्छे मरेको मरिहाल्यो, नमरेको मेरो बाउ जिउँदैछ गर,
ओसँगै जाने
हो
अनि
होइन?
हजुर,
एउटा थियो है। जतिसुकै गर, मैले त्यतिखेरै भनेको थिएँ, ल मलाई यो यहाँतिर किलपुरतिरको या ठकरपातिरको कहाँ कहाँको एउटा पण्डित एउटा बाहुनलाई म तिम्रो भागमा चाहिँ यो आयो भन्नु, म त्यो बाहुन ठिक गर्छु, मैले गर्छु कि।
हो
केन्द्रको बाहुन कसले ठिक गर्ने भन्न त, जिल्लाको बाहुन कसले ठिक गर्ने भन्न त। जब एउटा न्याय के अरे तयारी पोषक हुन्छ नि, तयारी पोषक तयार गरेर विदेशमा स्वदेशमा बिक्री गर्ने, त्यसको पनि संयोजक बाहुनै। तरकारी थोक बजारमा कालीमाटीमा जानु, त्यसमा पनि संयोजक फेरि बाहुन। त्यस्तो सानो कुरामा पनि तिनीहरू हात हालेर भन्ने, सिडिओ पनि त्यही, न्यायाधीश पनि त्यही, पत्रकार पनि त्यही है, न्यायाधीश पनि त्यही, प्रधान न्यायाधीश पनि त्यही, प्रधानमन्त्री पनि त्यही, राष्ट्रपति पनि सबै त्यही भए पनि जेसै गरेर खाओस् है, भोट पनि नहाल्ने है।
सबै
मैले त्यो बेला त्यही भनेको थिएँ क्या। अनि त्यो भोट किन हाल्ने त, बाहुन बाहुन परे मिलोस् हालोस्, अरू मतवाले किन भोट हाल्ने, समय त्यो दिन बरु एउटा काम गरेर खाऊ न, होइन त।
हजुर
हाजिरामा गयो भने 1000 रुपियाँ पैसा त पाउँछ, 800 त पाउँछ नि।
होइन हजुरले सोध्नु
फोकटेमा परे बाहुन बाहुनै जम्मा हुन्छन् है, परे आफै हाल्छ। अब 5 जनाले भोट हालेको ठाउँ 3 जना भएकोले जितिहाल्छ, दुईवटा भएको हारिहाल्छ।
त्यही त। अब सबभन्दा यसको उपाय चाहिँ के रहेछ भने हजुर, सिप र शिक्षा रहेछ क्या। एउटा सिप अनि शिक्षा। जस्तो अब हामी जिल्लामा बस्नको लागि पनि त एउटा शिक्षितै मान्छे चाहियो, अब सिडिओ बन्न पनि त पढाइ चाहियो होइन त। अब हाम्रो के छ, कहाँ भुलिएका छौँ हामी भनेर हामीले आफैले खोज्नुपर्छ। हाम्रो सन्तान कहाँ भुलियो त, के चुरोट रक्सीमा भुलिए कि होइन, कि पढाइ नभएर भुलिए कि? अब पढाइ पुगेका मान्छे त महावीर पुनहरू हेर्नु त एक्लै पनि लडिरहेछ त।
महावीर पुन भयो तपाईँको पञ्चायतमा, पञ्चायत लाग्नुभन्दा अगाडि नै दिलबहादुर तामाङ थियो नि, जसको छोटकरीमा नाम चाहिँ डिबी लामा भन्थ्यो नि।
वैज्ञानिक हो
त्यो बेला पनि डिबी लामा र भरत गुरुङलाई त कोही कारणबाट त पञ्चायत लागू भएको त हो, नत्र त 7 सालमा प्रजातन्त्र आएर 15 सालमा 17 सालमा हो नि, 15 सालमा चाहिँ कु गर्यो, 16 सालमा चाहिँ किसान सङ्गठनको रसिद बाँडे, अनि आगुङपल्ट 17 सालमा चाहिँ ल अब किसान सङ्गठनको सदस्य त हुने जतिले भोट हाल्न पाउने, त्यसले मात्रै अनि के अरे उम्मेदवार हुन पाउने, त्यस्तो कानुन भो त निकाल्यो महेन्द्रले। हुन त महेन्द्र त बाठो त बाठो राजा हो, होइन अब चतुर राजा नि त्यो। त्यही दिलबहादुर तामाङ र त्यो के अरे उजाति त्यो भरत गुरुङ, यही दुईटाको खुकुरी देखेर महेन्द्रले पञ्चायत व्यवस्था लागू गर्नु पर्यो। ल हेर्नु, अनि त्यसपछि तामाङको हाई हतियार खोज्ने, सभामा जानु नपाउने, अतिथि त प्रमुख अतिथि के अतिथि बन्नु नपाउने, त्यहाँसम्म वञ्चित गर्यो नि त तामाङले। के कुरो गर्नुभएको? अनि त्यो बेलादेखि हानेको चोट नि अहिले लाग्दैन त।
होला, अब त्यो अहिलेसम्म लाग्छ
तपाईँ के कुरो गर्नुभएको?
होइन। त्यो त अब
मेरो मात्रै म मात्रै मास्टर, प्राविको मास्टर भएको भए यतिखेर मेरो छोरा त मैले त कम्ती पनि इन्जिनियर बनाउँथेँ नि मैले, किनभने म त पिउनै चाहिँ बन्नु पाएन।
हो, त्यो त हो।
अनि
त्यो त लिम्बूको राज्य होइन, लिम्बुवान खुम्बुवान भन्ने यो राज्य पनि धेरै खोसेको राज्य पनि रहेछ नि त त्यतिखेर। अब है
खोज्नु त खोसेँ, खोज्नु त खोज्नै पर्ने हो, त्यो मसिनो टुक्रा भएर बस्नु हो, केही थिएन कि, तर बराबर गरिदिएको भए त हुन्थ्यो नि।
दस्तावेज छ भन्थ्यो एउटा भाइले मसँग, दस्तावेज हाम्रो यहाँ छ अझै पनि, हामीलाई दिन्छु भनेर यतिलाई चलाउने भनेर त्यसले दिएन, हामीलाई धोका दियो पनि भन्थ्यो क्या। अनि त्यहाँदेखि मलाई रिस उठ्छ भन्थ्यो। अब जुन कुरा त अगाडि पुस्तामै गइसक्यो, अब के गर्ने?
म चाहिँ असल केही होइन, कुरो बुझ्नुभयो त।
हजुर हजुर
यो गाउँले सबै कहाँ लाग्छ, म त्यहीँ लाग्छ।
हजुर सर,
के नि त गाउँले चाहिँ एकतिर, अब म एउटा एकतिर गएर हुन्छ त, मरेपछि मलाई पनि चाहेन त, जिउँदामा पनि जन्ती चाहेन त।
हुँदैन। अहिले हाम्रो यी अहिले अब जेनजी पुस्ता यी नयाँ मोबाइल हेर्ने, त्यो युट्युब हेर्ने, यी सबै चाहिँ भाइबर सबै नेट चलाउन सक्ने मान्छेहरूको पनि कुरा सुन्नु पर्दछ कि अहिले चाहिँ, होइन?
म त होइन, यो एकपटक पनि ल बुढेसकालमा यो एकपटक पनि हेरौँ होइन त, लु हेरौँ त बाहुनको कतिको चाहिँ रहेछ त, यो बाहुन कतिको चाहिँ धर्मात्मा रहेछ त, होइन त।
हस् हस्, हजुर, हो हो
त्यो रामायणमा पो कलो ब्राह्मणम राक्षसम भनेर हुँदो रहेछ कि, होइन त।
हो हो,
बाहुन भन्दैमा विष्णुको अवतार हुँदैन कि, किनभने त्योसँग भित्र ज्ञानमा चाहिँ कस्तो छ, कालो ब्राह्मण छ भनेदेखि त त्यसले त ढोग्नु भएन,
हुँदैन हुँदैन। उसको कर्मले ब्राह्मण हुन्छ कि हुँदैन? कर्म पो चाहियो त, कर्म चाहियो नि त, हो होइन?
हुन्छ कि हुँदैन? कर्मबाट पो ब्राह्मण हुनु पऱ्यो नि ऊ त। मैले यो पटक एकपटक पनि हेरौँ।
हस् हस् ल ल, हामी त अब यही हो, अब हामी त सन्देश रविदा, हामी त।
खाए खाए त आएका थिए।